Happy birthday.
Happy birthday.
Happy birthday. के हो यो त सब यो पता लागेको भए यहाँसम्म चाहिँ म बिहे गर्छु है भनेर कन्फर्म भएको भए त्यसलाई म डेट यता सारिदिइहाल्थेँ होइन, डेट छैन। मङ्गलीसँगको त मङ्गली नैसँग त हनुमानले मिलै बिहे गरिसक्यो हो, तर ऊ रजनी गुरुङ हो, म बुद्धि तामाङ हो।
कुरा राख्यो, तर रोल भूमिका कसरी दिने, किनकि म धेरै चलचित्र खेल्ने व्यक्ति पनि होइन, म एकदम छानेर कम मात्रामा चलचित्र खेल्छु। मलाई क्वान्टिटीभन्दा क्वालिटीमा विशेष ध्यान दिन रुचाउँछु।
दाइ, तपाईँलाई जन्मदिनको धेरै धेरै शुभकामना छ।
Thank you, thank you, thank you.
आजको दिन कस्तो रह्यो तपाईँ?
आजको दिन यस्तो रह्यो, बिहानै क्लास थियो मण्डलामा, 5 बजी जुरुक्कै उठेर घरमा फोन गरेँ, त्यसपछि चाहिँ डाइरेक्ट क्लासमा उठेर ल म गएँ भनेर भागेर यहाँ आएको।
भनेपछि निकै बिजी भइराख्नु भएको छ आज बर्थडेको दिन पनि।
आजको दिन पुरै सकिएको छैन, आधा मात्रै भएको छ।
आज आधी मात्र भएको छ, अझ आधा दिन बाँकी छ। अबको के छ प्लान? अब दिउँसो बेलुका होइन के गर्दै हुनुहुन्छ?
यो अब चाहिँ यहाँ झन्डै 2 घन्टा जति बस्छु, अनि त्यसपछि चाहिँ रिहर्सल सक्यो। मिज्यू भन्ने नाटकको रिहर्सल चलिरहेको छ, नाटक गर्दैछु।
ओके, तपाईँलाई फर्स्ट आज विस चाहिँ कसले गर्नुभयो?
त्यो चाहिँ हेर्नुपर्ने हुन्छ। म राति झन्डै 11 बजी नै निदाइगएको छु के अरे, त्यसपछि त्यो खोतल्नै बाँकी छ। बिहान छिटो उठ्नुपर्ने भएर अलिकति
सामाजिक सञ्जालमा मात्रै होइन, फोनसोन गरेर पनि कुनै आफन्तले अथवा आफ्नो कसैले
मिस कलहरू चाहिँ थुप्रो देखिरहेको थियो, तर
हेर्नै पर्छ, दाइले हेर्दै हुनुहुन्छ अब।
बिहान खोइ को को त्यो अलिकति हेर्नुपर्ने।
दाइ कति वर्ष पार गरेर कति वर्षमा लाग्नु भयो बताइदिनु?
मैले फ्याट्टै भन्नु तपाईँको अन्दाज गर्नु त कति पुग्यो होला?
16 कटेर 17 होला।
Sweet 16, sweet 16।
16 कटेर 15 चाहिँ होला नि त। पुरै म 37 वर्षमा पुरा गरेँ, अब 38तिर ढल्किहाल्यो
साँच्चै नै हो कि यो पनि?
गडाएको।
अनि आज तपाईँको सेलिब्रेसन, बर्थडे सेलिब्रेसन कसरी हुन्छ, कहाँ हुन्छ, के तपाईँको शुभचिन्तकलाई?
त्यो बर्थडेको त्यस्तो सेलिब्रेसन चाहिँ मैले अहिले सम्झेदेखि चाहिँ यस्तो
आजभोलि त यस्तो ट्रेन्ड आइरहेको छ नि, नेपाली चलचित्रका सेलिब्रेटीहरू नेपालमा मात्रै होइन विदेशमा गएर पनि बर्थडे सेलिब्रेट गरिरहेको छन् अनि त्यो विषयमा तपाईँ
म त्यत्रो सेलिब्रेटी होइन नि त। मैले चाहिँ अहिलेसम्म सम्झेसम्म चाहिँ त्यस्तो ढ्याङढ्याङ खालको त्यस्तो गरेको छैन। यति चाहिँ गर्छु कि बर्थडेको दिनमा बुवा आमालाई नजिक भयो, बर्थडेको दिनमा गाउँ गएको चाहिँ थुप्रो पटक छु, त्यस्तो सेलिब्रेसन चाहिँ गरेको छ। केक काट्ने पनि मैले त पछिल्लो समय 3-4 वर्ष अगाडि मात्रै हो, नत्र केक काट्दिनँ म।
ओके ओके दाइ,
कुब्लुक कुब्लुक ढोकेर बुवा आमालाई ढोकेर
तपाईँलाई चाहिँ तपाईँको प्रिय साथी मङ्गलले विस गर्नुभयो कि भएन? कसरी शुभकामना व्यक्त गर्नुभयो?
त्यो मैले हेर्नै बाँकी छ। त्यो आज अलिकति बिजी भयो कि भरे यसो छिटै काम सक्यो भने को चाहिँ पहिलो,
ओके, अब आज दाइको बर्थडे पनि छ, मुभीको अनाउन्समेन्ट पनि हुन लागेको छ, आज यो प्रोग्राम छ होइन। दाइ, तपाईँको बिहे चाहिँ कहिले होला? सबै दर्शकलाई चाहिँ यो कौतूहलताको विषय पनि छ।
यो
दाइ बिहे कहिले गर्नुहुन्छ होइन, दाइको लाइफ पार्टनर कहिले आउनुहुन्छ भन्ने पनि एकदम दर्शकलाई लागिरहेछ, के भन्न चाहनुहुन्छ तपाईँ?
चाहिँ एकदम स्वाभाविक हो है मेरो बारेमा। यो बिहे त अब त्यो मैले सधैँ भन्ने गरेको, जुर्नुपर्छ, नजुरेसम्म कुर्नुपर्छ भन्ने हो। म कुराइमा छु, जुर्छु होला अर्को वर्षसम्म
दाइ अब कहिलेसम्म कुद्ने त?
कहिलेसम्म पिरियड हुन्छ नि अलिकता, अब तपाईँले गेस गर्नु कति गेस?
चाहिँ। यदि त्यो पता लागेको भए यहाँसम्म चाहिँ म बिहे गर्छु है भनेर कन्फर्म भएको भए त्यसलाई म डेट यता सारिदिइहाल्थेँ होइन, डेट छैन त्यस्तो। तर
मङ्गलीसँग विवाह हुने सम्भावना छैन त्यसो भए के हो?
है मङ्गलीसँग त साथी मात्रै हो।
ए
मङ्गलीसँगको त मङ्गली नैसँग त हनुमानले मिलै बिहे गरिसक्यो हो, तर ऊ रजनी गुरुङ हो, म बुद्धि तामाङ हो। क्यारेक्टर बाहेक यता चाहिँ साथी मात्रै हो।
ओके
क्यारेक्टरमा छोडेर रियल लाइफमा पनि तपाईँको गर्लफ्रेन्ड होला नि होइन, भन्न मिल्छ कि मिल्दैन?
मिल्छ कि नमिल्नु, गर्लफ्रेन्डहरू त टन्नै होला, तर कोसँग बिहे गर्ने भन्ने कन्फ्युज पनि होला होइन, त्यस्तो होइन। अलिक गफ मात्रै हो। फेरि यही हाइलाइटबाट थुप्रै छन्, तर कोसँग गर्ने प्रश्नवाचक छ।
ओके दाइ, स्विट 16मा प्रवेश गर्नुभएको छ भर्खरै। तपाईँलाई फेरि पनि जन्मदिनको धेरै धेरै शुभकामना छ। मुभीको अनाउन्समेन्ट भएको छ होइन, के भन्न चाहनुहुन्छ मुभीको बारेमा?
यो चाहिँ भर्खर अनाउन्स हुन लागेको छ, अब त्यो त्यसमै हुन्छ होला।
हुन लागेको छ।
हस् त, thank you.
यो चाहिँ।
होइन, यति नै थियो।
होइन, एउटा क्वेसन, भर्खरै कबड्डी 4 आउने भनेर नि पोस्टर आयो होइन, तपाईँलाई एउटा फन क्वेसन, अब यसपालि चाहिँ दया दाईको लगन जुर्छ कि जुर्दैन होला त तपाईँको विचारमा है?
यो
फिल्ममा के हुन्छ थाहा भएन।
मलाई पनि त्यस्तो, म पनि त्यसमै पर्छु, तपाईँकै किताबमा उभिन्छु म पनि। पर्छ कि पर्दैन मैले पनि सोधेको रामदाईलाई जुलाईमा भन्दै हुनुहुन्थ्यो, तर फाइनल म्याच भएको हिसाबमा पर्छ कि त भन्ने आश पनि छ है।
नमस्ते, जय चन्द्र सूर्य। यस कार्यक्रममा उपस्थित सम्पूर्ण अतिथिज्यूहरूलाई हार्दिक नमन, नमस्ते। मेरो स्वर अलिकति भाषा जस्तो सुनिन्छ होला, म रातभरि उडेर आएको। हिजो बिहान पनि सिन्धुपाल्चोकमा हामीहरूले 800 विद्यार्थीहरूलाई मेरो न्यानोपन संस्था अन्तर्गत मार्फत ट्र्याक सुट्सहरू वितरण गरेर आयौँ। त्यसपछि राति दुबई उडान जानुभन्दा अगाडि मेरो मिलन सरकार भाइले महाराज भोलि आउने होइन भन्यो। ल मेरो फ्लाइट पऱ्यो भन्दा एकछिन अत्तालिएको अवस्था पनि पाएँ कि मैले। अनि पिर नमान, म आउँछु, कति बजी सुरु हुन्छ भने 11 बजे भन्यो। ल ठिक, यसो समय हेर्दाखेरि मैले ल्यान्ड गर्ने बित्तिकै घर जानु त म पाउने नि, तर अघि एकछिन ढिलाइ अनुसार चाहिँ पाउने रहेछु जस्तो मलाई अनुभूत पनि भयो। तर नगएको पनि मलाई राम्रै फिल भयो, किनकि घर जाने बित्तिकै यो वस्त्र, यो वर्दी उतार्ने बित्तिकै निन्द्रा लाग्छ, सुतिन्छ, फेरि उठेपछि ग्रगी हुन्छ। र मैले एयरपोर्टबाट नै मेरो भाइ नव कलाकार अहिले त्रिचु राईलाई पिकअप गरेँ र यहाँ आइपुगेँ। गल्ती गरेँ जस्तो लागेन मलाई। साह्रै ठुलो चौडा दिल भएको निर्देशक सरकार भाइ भन्छु। मिलन चाम्सुक जहिले पनि कुनै कार्यक्रम सञ्चालन गर्दाखेरि दिल खोलेर गरेको मैले पाएको छु। यो 5 वर्ष भयो, करिब 5-6 वर्ष भयो नजिकबाट भाइ साथी पाएको मैले। त्योभन्दा अगाडि कहिलेकाहीँ छ्यास्स सुस्स भेट हुन्थ्यो र टेलिफोनमा कुरा गर्ने गर्थ्यौँ। अनि दाइ गर्ने सुरु गर्नु सर, हामी काम गर्नुपर्छ है मात्रै भन्ने। त्यति भनेपछि कता अनुहार देखाएपछि भागिहाल्थ्यो, कता हुन्थ्यो थाहा थिएन। फोनमा पनि हो सर गर्ने भन्ने। बबी चलचित्रको बेला कुरा आयो, बडो आँट गरेर जमर्को कसेर चलचित्रमा खेलाउनलाई आँट त गरे रहेछ, तर भेट्छु भन्ने भेट्नै नहुने, भेट्छु भन्ने भेटै नहुने। एक दिन त्यस्तै अवसरमा मिलेर हामीले भेट्यौँ पनि, कुरा राख्यौँ। तर रोल भूमिका कसरी दिने, किनकि म धेरै चलचित्र खेल्ने व्यक्ति पनि होइन, म एकदम छानेर कम मात्रामा चलचित्र खेल्छु। मलाई क्वान्टिटीभन्दा क्वालिटीमा विशेष ध्यान दिन रुचाउँछु। मेरो चलचित्र जगतको इतिहासलाई तपाईँले पल्टाएर हेर्ने नै हो भने पनि सबैभन्दा सानो उमेरमा चलचित्रलाई काँधमा बोकेर हिँड्ने कलाकार सम्भवतः म नै हुन्छु जस्तो लाग्छ। 18 वर्षको थिएँ, आदर्श नारी चलचित्र सम्पूर्ण चलचित्रलाई एउटा नायक भएर, बाउको चलचित्र नै किन नहोस् तर नायक त भएन, खेलेँ। त्यसपछि आएर थुप्रै 35 mm चलचित्र खेलेँ। 16 mm त खालि कोसेलीबाट मात्रै सुरु भएको हो। पछि आएर चलचित्र खेल्ने क्रममा खेलेँ, 30-40वटा खेलिसकेँ। थुप्रै गीतहरू पनि खेलेँ, अभिनय गरेँ, थुप्रै मोडलिङ्सहरू पनि गरेँ, ऱ्याम्प वकहरू गरेँ। यो कलाकारिता क्षेत्रमा प्रवेश गरिसकेपछि एक किसिमको नसा रहेछ यो, मेरो उडानको जस्तो। मलाई 3 दिन 4 दिन उडाउनु पाइनँ भने कता कता के नपुगे जस्तो, खाना मिठै खाना लगाइदियो भने मिठो नलाग्ने रहेछ। बिचमा त मैले कलाकारिता अब पुग्यो, यहाँ धेरै गुटहरू, धेरै खेमाहरू एक आपसमा लडाइँ गरेको देख्दाखेरि साह्रै मन काट्न थाल्यो। हामीहरू त्यो समयमा आएका कलाकार हौँ। त्यतिखेर वर्षमा एउटा चलचित्र पनि बन्दैन थियो, 3 वर्षमा बल्ल बल्ल बन्थ्यो।
सञ्चरबारको दिन त बिहानदेखि बेलुकीसम्म 4वटा सो गराउँथ्यो। एउटै हलमा एउटा चलचित्र 50 दिन, 60 दिन, 100 दिन, 200 दिन, 600 दिन यसरी चल्थ्यो। भाग्यमानी त्यस अर्थमा थियौँ, किनकि हेर्न आउनेहरूले हामीहरूलाई त्यो चलचित्र हेरेर चिनिन्थ्यो। आज प्रविधि धेरै अगाडि बढिसकेको अवस्थामा थुप्रै थुप्रै चलचित्र बन्छ, खुसी छु। त्यही क्रममा मिलन चाम्स सरकार भाइसँग मैले काम गर्नु पाएँ। बबी कठिन थियो मलाई, कसैको जीवनीलाई उतारेर अभिनय गर्नुपर्ने, म नभएर मभन्दा बाहिर पुगेर अभिनय गर्नुपर्ने मलाई एउटा चुनौती थियो। चुनौती दिएको पनि हो, स्वीकारे पनि। तर गर्ने क्रममा यस्तो निर्देशकसँग काम गर्न पुगेछु, मलाई अतो पतो नै भएन चलचित्र सकेको। चलचित्र रिलिज पनि भयो। सुरुका दिनमा चल्ला र भन्थ्यो, चल्ला र होइन, चल्लाबाट भाले नै भयो। त्यो त चल्लाबाट भाले नै भयो। यति सर्वाधिक मात्रामा प्रदर्शन पनि भयो, ठाउँ ठाउँमा पुगे पनि म। अनि त्यही क्रममा मेरो सरकार भाइहरूको नरेश, हामी धेरै अगाडिदेखि आबद्ध छौँ। नरेशको त्यो गीत पनि मैले बनाएर गाएको पनि छु। र आज यहाँ आएर नयाँ कलाकारहरूसँग फेरि पनि अभिनय गर्नु पाउनु यो भाइको, मैले हिजो पनि भन्थेँ, म आज पनि भन्छु र म भोलि पनि भन्छु, मिलन चाम्सको चलचित्रमा मेरो अनुहार मात्रै देखाउँछु भने पनि म राजी खुसीका साथ आउँछु। त्यति माया दिएको छ मलाई, त्यति अनर दिएको छ। युकेमा म पाइनवुड स्टुडियोमा अघि भने नि एभरेस्ट सिनेमाको सुटिङ गर्ने क्रममा त्यहाँ हुँदाखेरि हँसियाको त्यहाँ रेड कार्पेट थियो, त्यहाँ नबोलाए पनि त हुन्थ्यो नि। नेपाली चलचित्र त मलाई बिर्सिसकेका थिए त्यतिखेर। नेपाली चलचित्रको म अङ्ग हो कि होइन पनि मलाई थाहा थिएन। गुनासो गाएको होइन, गुनासो गरेको होइन। आउने कलाकारहरूलाई भोलिका दिन नेपाली चलचित्र जगतका कसैले पनि त्यस्ता नगरून्, छुटाउने काम नगरिदियोस्। म आजीवन कलाकार नै भएर बसेको व्यक्ति हुँ कि कहिले सङ्गीतबद्ध हलिउडमा चलचित्र खेल्यो भने बलिउडको लागि एउटा सङ्गीत दिएर एकदम चर्चित गीत बनाउने कलाकारको रूपमा पनि चिनेको व्यक्ति हुँ। तर छुट्याइन्थ्यो ठाउँ ठाउँमा। आज मैले भन्ने मौका पाएको हुनाले बोलेको, किनकि कहिलेकाहीँ भन्छ नि मनमा भएका कुराहरू निकालेन भने झन् त्यो क्लेश बढेर आउँछ। तर यहाँ मैले फोहोर फ्याल्न आएको चाहिँ होइन, मैले विनम्र अनुरोध मात्रै गर्न आएको कि कुनै पनि कलाकारले राम्रो मात्रै गर्छु भनेर आएको हुन्छ, कुनै पनि निर्देशकले राम्रो मात्रै बनाउँछु, कुनै पनि कुकले राम्रो खाना पकाउँछु भनेर आएको हुन्छ। बोल्नलाई सजिलो छ। हाम्रो देशमा सबैभन्दा डरलाग्दो पक्ष भने हामी सुन्ने गर्दैनौँ, बोल्ने गर्छौँ। सुन्ने बानी राख्नु पर्यो, चाहे त्यो कलाकार होस्, चाहे त्यो व्यवसायमा लागेका व्यक्ति होस्, चाहे त्यो बिजनेसम्यान होस् या मार्केटिङको होस् या जोसुकै होस्, सुन्ने आदत गर्नु पर्यो। विशेष गरेर अझै भन्न चाहन्छु मेरा मित्र, म पनि एउटा पत्रकार सरह नै हुँ, मेरो भ्लग नै ठुलो छ, मैले पहिला कार्यक्रम सञ्चालन गर्थेँ र त्यसमा पनि मैले सधैँ मेरा पत्रकार भाइ बहिनी, दाजुभाइ दिदीहरूलाई यो भन्थेँ, सुनिदिनुहोस्, सुनेर बुझेर मात्रै लेख्ने र बोल्ने काम गरिदिनुहोस्। आदि कुरा टुक्रा टुक्रा सुनेर अहिले त्यसलाई नै टिप्पणी उठाएर चाहिँ अरूलाई नराम्रो नभनिदिनुहोस्। त्यही हिसाबले आज मेरो विनम्र अनुरोध छ, यो गोर्खा वारियरको बारेमा बुझेर लेखिदिनु होला। यसले हामी कलाकारहरूलाई मात्रै शान प्रदान गर्दैन, यसले त राष्ट्रको गौरव बढाउँछ, राष्ट्रलाई संसारभरि चिनाउने एउटा मौका मिलेको छ। त्यसकारण Gorkha warrior 2, Gorkha warrior 1, Gorkha warrior 3, वीर गोर्खा जे पनि हुन्छ, यो ब्रान्डलाई हामी नगुमाउँ। हामीले त छ्याङ भन्ने ब्रान्ड त कोरियनले लिइसक्यो होइन, हाम्रो नेपाली ब्रान्डलाई राखौँ।
अघि कुरा गर्दै थिएँ नि, मसँग पनि छ गोर्खा वाच, ठाउँ ठाउँमा बोल्छु। अस्ति मात्र एउटा कार्यक्रम छ, तपाईँको घडी के भने गोर्खा वाच हेर्नुहोस्, ब्रेभेस्ट अफ the brave भनेर म देखाएँ होइन। So I am proud to be here and thank you so much for being here. Despite my busy schedule, I am willing to give my time to my brother, and I will act and I'll perform the way I am supposed to do. म गर्छु, गर्छु, गर्छु. Don't worry, and I'll give you the best. Jai Chandra Surya.
सबैजनालाई धेरै धेरै धन्यवाद यहाँ उपस्थित हुनुभएकोमा र नमस्कार। हजुरहरूको अमूल्य समय निकालेर आइदिनु भएकोमा धेरै धेरै धन्यवाद। I was first introduced to this industry by Milan da, my mentor, my brother. Thank you so much Milan da. Milan da नआउनु भएको भए म अहिले यो स्टेजमा हजुरहरूको सामु हुँदैन थिएँ। On the behalf of my mother, again thank you so much Milan da. आफूलाई एकदमै यो भनेको एकदमै प्राउड मोमेन्ट हो हामी सबैजनाको लागि। हामीले अघि नै हेरिसक्यौँ हाम्रो क्लिपहरू, त्यति बेला गुजबम्प नआउने कोही पनि हुनुहुन्थेन होला यहाँ। यो मुभी र सबै क्यारेक्टरलाई जस्टिस दिनको लागि हामी एकदमै कडा मिहिनेत गरिरहेका छौँ र तपाईँहरूको साथ र माया यसरी नै पाइरहन्छ भन्ने हामीलाई लागिरहेको छ र आशा छ। धन्यवाद। Thank you. Jay Nepal, Jay Gorkha.
Thank you so much Naresh sir अनि सम्पूर्ण हजुरहरूमा नमस्कार। यो अवसर र अपर्च्युनिटीको लागि मेरो गुरु आदरणीय डिरेक्टर मिलन च्याम सरलाई म धेरै धेरै धन्यवाद र सम्पूर्ण श्रेय उहाँलाई जान्छ। गोर्खा वरियरमा म आबद्ध हुनको लागि जुन उहाँसँग कुरा भयो, त्यस पछाडि हजुरले अघि हेरिहाल्नुभयो त्यो सानो टेस्ट टिजर क्लिप, सजिलो थिएन र मेरो ट्रेनिङ र मेरो पूर्व अभ्यास र तयारी कठिनाइ नै रहेको छ र आशा छ मैले मेरो बेस्ट दिन सकौँ र मैले यो मेरो क्यारेक्टरलाई मैले चाहिँ न्याय दिन सक्छु होला भन्ने लागेको छ। हजुरहरूको साथ सहयोग चाहिन्छ नै र धन्यवाद। Thank you so much हजुरलाई।